सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 को प्रश्न नम्बर 9 मा आउने 4 अङ्क ल्याउने, जुन चाहिँ 4 अङ्क पाइन्छ यो नम्बर गरेपछि, हामीले प्रश्न नम्बरको 9 को क्वेसनको हल गरेपछि। त्यसैले तपाईहरुले ध्यान दिएर हेर्नुहोस् यो भिडियोलाई कति पनि स्किप नगर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। यहाँ भनेको छ वाक्य संश्लेषण र वाक्य विश्लेषण भन्ने कुरा आएको हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भनेपछि वाक्य संश्लेषण गर्ने भनेको हुन्छ भनेपछि अब कुनै पनि चाहिँ अब यस्तो के, राम घर जान्छ, रामले खाना खान्छ, उसले मोबाइल हेर्छ, यो भयो नि। अब यसलाई चाहिँ हामीले संश्लेषण गर्नु, यो चाहिँ विश्लेषण भएको वाक्य भयो। यहाँ चारवटा वाक्य दिएको हुन्छ, यहाँ चाहिँ तिनवटा मात्र लेखेको छु। राम घर जान्छ अनि खाना खान्छ र मोबाइल हेर्छ। यो चाहिँ वाक्य संश्लेषण गर्यो। एउटै वाक्यमा गरेको कुरा चाहिँ वाक्य विश्लेषण हुने भने जुन एउटा वाक्य एउटा पुरै एउटै वाक्यमा छ भने त्यसलाई संश्लेषण गरिन्छ। जुन विश्लेषण भनेको वाक्यलाई टुक्र्याउने, संश्लेषण भनेको जोड्ने, विश्लेषण भनेको टुक्र्याउने, यति कुरा बुझ्नु पर्यो। हामीले वाक्य संश्लेषण गर्दा हामीहरूले मिश्र वाक्य र संयुक्त, मिश्र वाक्य र संयुक्त वाक्यका संयोजक पदहरूलाई हामीहरूले के गरेर प्रयोग गरेर चाहिँ हामीहरूले वाक्यलाई संश्लेषण गर्न सक्छौँ भने ती वाक्यमा लागेका संयोजक पदहरूलाई हटाएर हामीहरूले के गर्न सक्छौँ, वाक्यलाई विश्लेषण गर्न सक्छौँ। जस्तै यो वाक्य छ, यहाँ तिनवटा वाक्य दिएका छन्। यिन तिनवटा वाक्यमा चाहिँ हामीहरूले अनि र र भन्ने दुईवटा संयोजक पदलाई जोडेर हामीले यो वाक्यलाई जोड्यौँ र यसलाई के गर्यौँ, विश्लेषण गरायौँ। यसलाई के गरायौँ, विश्लेषण गरायौँ, होइन, यसलाई चाहिँ हामीले संश्लेषण गरायौँ। जब हामीहरूले यो विश्लेषण भएको वाक्य थियो माथि, त्यो विश्लेषण भएको वाक्यमा अनि र र जस्ता संयोजक पदहरू जोडेर चाहिँ हामीले के गर्यौँ, वाक्यलाई संश्लेषण गर्यौँ। हो, यो संश्लेषण भएको वाक्य कहिलेकाहीँ दिन्छ र हामीलाई विश्लेषण गर भन्छ। विश्लेषण गर्दा हामीले के गर्नुपर्छ, विश्लेषण गर्दाखेरि हामीहरूलाई यो दिएको संयोजक पदहरूलाई हटाउनुपर्छ र यसरी गराउनुपर्छ। मेन त हामीहरूलाई कस्तो भनेको हुन्छ भनेपछि सरल वाक्य दिएको भन्छ, सरल वाक्यलाई तिमीले जटिल वाक्यमा परिवर्तन गर भनेपछि मिश्र वाक्य वा संयुक्त वाक्यमा परिवर्तन गर्ने भन्ने तिमीले बुझ्नु पर्यो। 8वटा सरल वाक्य दिएको हुन्छ, त्यसमा चाहिँ तिमीहरूले 4वटा जटिल वाक्यमा परिवर्तन गर भनेर प्रश्न आएको हुन्छ, जसमा चाहिँ तिमीहरूले दुईवटा वाक्य, ल 8वटा आएका हुन्छ, यस्तै दुईवटा वाक्यलाई छुट्याउने, राम घर जान्छ अनि खाना खान्छ, एउटा वाक्य बनायौँ हामीले, दुईटाबाट एउटा वाक्य बनायौँ, यो चाहिँ के गर्यौँ, संश्लेषण गऱ्यौँ। यस्तै गरेर 8वटाबाट हामीले ठ्याक्क 4वटा बनाउन सक्छौँ। बुझ्नु पर्यो, संश्लेषण गर्दा हामीले के गर्नुपर्छ, संयोजक पदावलीहरूलाई जोड्नुपर्छ अनि वाक्यलाई जोडिन्छ। अनि विश्लेषण गर्दा त्यहाँ भएका संयोजक पदहरू जस्तै मिश्र वाक्यका जब, तब, जहाँ, त्यहाँ, जहिले, त्यहिले, यस्ता शब्दहरू के हुन्छन् हाम्रा मिश्र वाक्यमा जब संश्लेषण गर्दा चाहिन्छन्। अनि संयुक्तका संयोजक पदहरू अनि, तैपनि, तर, अनि त्यसपछि अरू छन् किनभने, यस्ता शब्दहरू चाहिँ के हुन्छ, संयोजक पदहरू कति बेला युज हुन्छन् हामीहरूको वाक्य संश्लेषण गर्दा। तर यिनी चिजलाई हटाउनुपर्छ जब वाक्यलाई हामीले के गर्छौँ, विश्लेषण गर्छौँ। यो कुरा क्लियर भयो होला। अब उक्ति परिवर्तन भनेको अर्थात् कथ्य परिवर्तन भन्न पनि भनेको कथ्य, प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथन बनाउने, अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथन बनाउने। जस्तै गरी हामीले कुरा गर्नुपर्दा इङ्ग्लिसमा हामीले यसलाई स्पिच भन्छौँ, कतिलाई याद पनि होला, यो हामीले इङ्ग्लिसमा के भन्छौँ, यसलाई स्पिच भन्छौँ। यो चाहिँ आउँछ। अब हामीले कस्तो कस्तो आउँछ भन्ने कुरा एकपटक हेरिहालौँ। यो आउने भनेको कस्तो भन्दाखेरि हामीहरूले हेरौँ एकपटक, यो कस्तो आउँछ भन्दाखेरि हामीहरूलाई म एउटाको चाहिँ उदाहरण दिन्छु, त्यसपछि चाहिँ तपाईँहरूले जान्नुहुन्छ। यहाँ के भनेको छ, कथन परिवर्तन गरी लेख्नुहोस्। बालकृष्ण समले भने ज्ञान विज्ञानको हात जोड्नुपर्छ कर्ममा भनेर भनेको छ। यहाँ के लेख्नु पर्यो भने चाहिँ यहाँ भएका उद्गार चिन्ह र यो कमालाई हटाइदिनु पर्यो। यहाँ यो भएको यो ड्यास छ, यो ड्यासलाई हटाउनु पर्यो। बालकृष्ण समले भने भनेर भनेको छ भने चाहिँ यहाँ बालकृष्ण समले ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर भने, यसरी लेखिदिनु पर्यो। के भन्नु पर्यो? बालकृष्ण समले ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर भने। विदेशीहरूले भने नेपाल अत्यन्तै सुन्दर देश हो। विदेशीहरूले नेपाल अत्यन्तै सुन्दर देश भनेको बताए। यसरी चाहिँ हामीले लेख्न सक्नुपर्छ। देखिएको छैन? देखिएको छ नि त। विदेशीहरूले भने नेपाल अत्यन्तै सुन्दर देश हो, यसलाई के गर्नु पर्यो? विदेशीहरूले नेपाल अत्यन्तै सुन्दर देश भएको बताए, यसरी लेख्न सक्छौँ। अब अर्को चाहिँ हामीहरूको के छन् भनेपछि यहाँ के भनेको छ यी, अब हामीहरूले एउटा भनेको छ तल दिएका चारवटा जटिल वाक्यलाई आठवटा सरल वाक्यमा छुट्याउनुहोस्। गोपाल प्रसाद रिमालले आमाको सपना कविता लेखे किनभने नेपालमा परिवर्तन आवश्यक थियो। किनभने चाहिँ यो संयोजक पद हो, यसलाई हटाइदिनुहोस् त दुईवटा वाक्य भन्छ नि, यहाँ चारवटाबाट आठवटा बनाउनु भनेको छ नि। गोपाल प्रसाद रिमालले आमाको सपना कविता लेखे एउटा वाक्य भयो, किनभनेलाई हटाइदिउँ, नेपालमा परिवर्तन आवश्यक थियो भन्ने चाहिँ हामीले अर्को वाक्य भयो। यसरी चाहिँ हामीले आठवटा बनाउन सक्छौँ। एउटालाई हामीले दुईवटा, एउटालाई दुईवटा बनाएपछि त मजाले बनिन्छ, चारवटालाई आठवटालाई आठवटा। अनि अर्को यहाँ के भनेको छ भने चाहिँ वाक्य संश्लेषण गर्ने भनेको छ। संस्कृत भाषा र ज्ञान र विज्ञान दुवैमा पाइन्छ। यो चाहिँ हाम्रो सरल वाक्य र यो चाहिँ कुरा गर्ने भयो। हामीहरूको के भयो? वाक्य संश्लेषण आयो, हाम्रो यहाँ उक्ति परिवर्तन आएको छैन। अर्को उक्ति परिवर्तन आएको कहाँ छ भनेपछि यहाँ छ। गुरु भन्नुहुन्छ उद्देश्य बिनाको जीवन सार्थक हुँदैन। गुरुले उद्देश्य बिनाको जीवन सार्थक हुँदैन भन्ने कुरा भन्नुहुन्छ, बताउनु भयो भन्न पनि मिल्यो। उपदेश दिनुहुन्छ, उद्देश्य नै सफल जीवनको घातक हो भनेको छ, जीवनको घातक हो, घोतक हो, घोतक हो। उपदेश उहाँले उद्देश्य नै सफल जीवनको घातक हो भन्ने उपदेश दिनुहुन्छ भनेर लेख्न पाइयो। बुवाले, यहाँ बुवा यता रहेछ, बुवाले उद्देश्य नै सफल जीवनको घोतक हो भन्ने चाहिँ के गर्नु पर्यो? उपदेश दिनुभयो। यसरी चाहिँ लेख्न सकिन्छ। यो चाहिँ निकै नै सजिलो छ। उद्गार चिन्ह हटाउनुपर्छ, कमा हटाउनुपर्छ अनि मजाले एकअर्कालाई अगाडि पछाडि मिलाएर लेख्नुपर्छ। यसरी चाहिँ हामीले उक्ति परिवर्तन पनि गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। आजलाई यति नै।